प्रार्थना गरौँ। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। अलिकति बिजुलीको समस्याले गर्दाखेरि सायद आवाज तपाईहरुले कस्तो सुनिरहनु भएको छ मैले थाहा पाइरहेको छैन। अलिकति नेटको कमी कमजोरीले पनि होला। र सागा धावाको आज कृष्ण पक्षको त्रयोदशीको पवित्र दिनमा 8औं शताब्दीका नालन्दा विश्वविद्यालयका धुरन्धर बौद्ध विद्वान आचार्य कमलशिलाद्वारा रचना गरिएको भावनाक्रम नामक ग्रन्थको तेस्रो खण्डमा हामी आइसकेका छौँ। र हामीले हिजो समथा बारेमा लगभग धर्मदेशना सामान्य हिसाबले गरिसक्यौँ र विपश्यनाको बारेमा पनि अब हाम्रो धर्मदेशना सुरु भइसकेको छ। र यहाँ विपश्यना भन्दाखेरि चाहिँ विपश्यना पनि अलिकति लेभल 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 हुँदो रहेछ। जति गहिराईमा गयो उति गहिराई, जति गहिराईमा गयो उति गहिराई भन्ने हुन्छ। त्यसकारण अहिले हामीले प्रवचन गर्न गइरहेको विपश्यना चाहिँ एकदमै गहिराईमा पुग्ने विपश्यना हो। अहिले हामीले जुन विपश्यना विपश्यना भनेर श्वासलाई हेर्ने, वेदनालाई मात्रै हेर्ने, त्यति मात्रै यो सीमित छैन। त्यो श्वास र वेदनाको सही शक्तिको बिन्दुसम्म पुग्ने हिसाबले अनि विपश्यना गरिन्छ। तसर्थ साधक साधिकाहरूले एकदमै ध्यान दिएर सुन्न जरुरी छ, किनकि यो विपश्यनामा चाहिँ हामी पुद्गल अनात्माको बारेमा त भन्दै नै आएका छौँ। त्यति मात्रै नभएर धर्म अनात्माको गहिराइसम्म पनि हामी पुग्नेछौँ। र पुद्गल अनात्मा बोध त आम बौद्ध साधक साधिका सबैले बोध गर्ने विषय भयो भने धर्म अनात्माको बोध चाहिँ विशेष गरेर प्रज्ञा पारमितामा उल्लेख भएकोले अनि यो चाहिँ एकदमै गहिराईमा पुग्ने माध्यमको विपश्यना ज्ञान हो। तसर्थ अब विपश्यना अब यस्तो हो, परम्परागत हिसाबले विपश्यना ध्यान चाहिँ हैन सम्यक बुद्धम शरणमा गच्छामि भएपछि मात्रै सिकाउने चलन छ परम्परागत हिसाबले। र पछि आएर यसलाई अलिकति विपश्यना सिक्नलाई बुद्धिस्ट नै हुन जरुरी छैन, अरू आम जनमानसले पनि बुद्धिस्ट नहुनेहरूले पनि सिक्न मिल्छ भनेर केही कल्याण मित्र गुरुहरूले एकदमै सद्भाव राखेर अनि यसलाई चाहिँ बाहिर ल्याउनु भयो। तर अहिले हामीले जुन यहाँबाट बताउने विपश्यना चाहिँ विशेष गरेर बुद्धम शरणमा गच्छामी भएका पात्रहरूलाई नै जोड दिएर सिकाइन्छ, किनकि परम्परागत हिसाबले सिकाउनु पर्ने भएकोले यसरी सिकाइन्छ। र पनि कतिपयको दिमाग सोच्ने क्षमताले यो विपश्यनाको गहिराई ज्ञानलाई पचाउन सक्छ कि सक्दैन भन्ने पनि ठुलो प्रश्नहरू आउँछ साधक साधिकाहरू। किनकि जसले यो विपश्यना ज्ञानलाई सुनेर सही ढङ्गले पचाउन सकेन भनेदेखि त्यो फेरि अयोग्य पात्र भयो। माटोको भाँडामा हैन सिंहनीको दुध राखे जस्तै हुन्छ भन्ने एउटा, अब कतिको सत्य हो थाहा भएन, हामीले परीक्षा गरेको त छैन, तर भन्नुमा चाहिँ माटोको भाँडामा चाहिँ सिंहको दुध राख्यो भने चाहिँ त्यो माटोको प्यालाले थाम्न सक्दैन भन्ने चाहिँ हामीले सुनेका छौँ। अब कतिको सत्य हो त थाहा त भएन, परीक्षा गरेको छैन सिधै। जे होस्, अयोग्य पात्रलाई यो गहिरो ज्ञान बताइदियो भने उसले यसलाई पचाउन सक्दैन। नपचाएपछि यो ज्ञानप्रति उसको मिथ्या धारणा रहन्छ र गलत दिशातिर पनि जान सक्छ। त्यसकारण यहाँ एउटा खबरदारी गरिएको छ। आचार्य नागार्जुनले यो गहिरो शून्यता अनात्म ज्ञानको बारेमा अयोग्य पात्रलाई बतायो भने फाइदा छैन भनेर एउटा खबरदारी पनि गर्नुभएको छ। किनकि सारा परिकल्पनाहरूलाई हटाउनुको निमित्त सम्यक भगवानले अमृत रूपी शून्यताको धर्म देशना गर्नुभएको हो, हैन? तर जो व्यक्तिले फेरि त्यो शून्यतालाई नै पकडेर रहिरह्यो भने त्यो व्यक्ति अयोग्य पात्र भयो। सम्यक भगवानले बताएको कुरालाई सही ढङ्गले लिन सकेन, हैन? अमृतलाई विषालु बनाइदियो भनेर सम्यक भगवानले यसरी आज्ञा भएको छ भनेर आचार्य नागार्जुनले अनि यो स्तव वर्ग भन्ने ग्रन्थहरूमा चाहिँ आज्ञा भएको छ। त्यसकारण त्यस्तै युक्ति षष्टिका भन्नेमा पनि आचार्य चन्द्रकीर्तिले युक्ति षष्टिका भन्ने शास्त्र त नागार्जुनको रचना हो र त्यसको बयान व्याख्यान चाहिँ आचार्य चन्द्रकीर्तिले गर्नुभएको छ नि त। उहाँले पनि यही भन्नुभएको छ, पारमार्थिक सत्य पनि कहिलेकाहीँ सामृतिक सत्यको दायरामा आउँछ भन्दाखेरि आउँछ। अहिले केही समयको लागि त्यसलाई हामीले पारमार्थिक सत्य भनेर एकछिन मानिदिएको भए तापनि जब हामी विषयको गहिराइमा पुग्छौँ त्यो अहिले भर्खर पारमार्थिक सत्य भनेर पक्रिरहेको पनि अहिले आएर त सामृति सत्य भएर जान्छ, हैन भनेर सम्यक भगवानले सूत्रमा आज्ञा भएको छ, हैन। प्रज्ञा पारमिता भन्दा अन्य अथवा प्रज्ञा पारमिता सूत्रमै भगवानले आज्ञा भएको छ कि रूपहरू पनि सपना जस्तै छन्, जादुवालाले देखाएको चटक जस्तै छन्। अब सर्वश्रेष्ठ विषय धर्म भनेको निर्वाण, निर्वाण स्वयं पनि सपना जस्तै छ, जादुवालाले बनाएको चटक जस्तै छ रे। यदि कथं कदाचित निर्वाण छन् त छैन नि, तर कथं कदाचित निर्वाण भन्दा पनि श्रेष्ठ भएको कुनै अन्य विषय धर्म छ भने त्यो पनि सपना जस्तै हो, जादुवालाले बनाएको माया चटक जस्तै हो भनेर सम्यक भगवानले आज्ञा भएको छ, हैन। यी कुरालाई चन्द्रकीर्तिले साक्षीको रूपमा लिएर अनि कहिलेकाहीँ हामीले जुन पारमार्थिक सत्य भनेर त्यसलाई चाहिँ पक्रिरहेका हुन्छौँ, जब हामी विषयको गहिराइमा पुग्छौँ, अहिले भर्खरै पारमार्थिक सत्य भनेर स्वीकार गरेको पनि आखिरी त त्यो त सामृति सत्यकै घेराभित्र रहेको हुन्छ रे। त्यसकारण अनि किन पारमार्थिक सत्य भनियो त भन्दाखेरि चाहिँ जब रूप वेदना संज्ञा संस्कार विज्ञान पञ्चस्कन्धहरू छन् त, यी पञ्चस्कन्धहरूको वास्तविकता भनौँ कि स्वभाव भनौँ कि यथार्थता भनौँ कि यो चाहिँ शून्यता हो। त्यो शून्यता हो भन्ने कुन आधारमा भनियो रे? त्यही रूपको आधारमा भनियो। ती रूप वेदना आदिको आधार लिएर, आड लिएर शून्यता भनेको हो, हैन? र त्यो रूप आदिको हिसाबले त त्यो पारमार्थिक सत्य नै हो शून्यता, तर त्यसलाई पनि गहिराईमा पुगेर परीक्षा गर्दै जाने हो भने, हैन, त्यो पनि पारमार्थिक सत्य असली नभएर सामृतिक सत्य नै हुन्छ। साथै साथीहरू, यो पारमार्थिक सत्य र सामृतिक सत्यलाई तपाईँले राम्रो बुझ्न, यो बुझेन भने बुद्ध धर्म सही ढङ्गसँग बुझिँदैन। अब यसलाई कसरी बुझाउने भन्दाखेरि यति सजिलो त छैन, तर म सानो उदाहरण दिएर तपाईँलाई बुझाउने कोसिस गर्छु। हामी जब बच्चा हुन्छौँ हामीलाई अनुहार हेर्नु पर्दैन, अनुहार उसै सुन्दर हुन्छ। बचपनको अनुहार चिल्लो रसिलो हुन्छ, काहीँ खाल्टाखुटी के पनि हुँदैन, दारी जुङ्गाहरू पनि खासै आएका हुँदैनन्। जब उमेर बढ्दै गयो अनि शरीर पनि परिवर्तन हुँदै जान्छ, अनि ठाउँ ठाउँमा खाल्टाखुटी पर्लान्, दारी जुङ्गा आउलान्, विभिन्न कारणले त्यसलाई फेरि अलिकति सरसफाइ गर्नुको लागि चाहिँ ऐना हेर्न परेको परेन। हामीले ऐना हेर्ने गरेका छौँ। तपाईँले ऐना हेर्दाखेरि त्यो ऐना सफा हुनुपर्छ, उचित ठाउँमा तपाईँको अनुहार पनि त्यहाँ उपस्थित भएको हुनुपर्छ। त्यसपछि ऐनामा तपाईँको रूप देखिन्छ, प्रतिबिम्ब देखिन्छ। तपाईँलाई के लाग्छ? तपाईँ जान्नुहुन्छ ऐनाभित्र तपाईँको रूप झुटो हो भनेर तपाईँले जान्नुहुन्छ। जान्दा जान्दै पनि त्यसलाई हामीले प्रयोगमा ल्याएका हुन्छौँ। त्यो ऐनाभित्रको रूप हेरेर अनि हाम्रो अनुहारमा यो यो छ भन्ने जानकारी हुन्छ नि, विश्वास हुन्छ, किनकि ऐनाले कहिले पनि ढाँट्दैन, छल गर्दैन, जे छ त्यही देखाउँछ नि त। त्यसो भएकोले ऐनामा हामीले चाहिँ आफ्नो रूप हेरेर चाहिँ कहीँ खाल्टाखुल्टी परेका छन् कि, कहीँ अब रौँहरू बढी आएका छन् कि, त्यो त राम्रो मान्दैन नि त लोकले, त्यसलाई यताउता सम्याउनु पर्यो, मेकअप गरेर हुन्छ कि अब छुरा लगाएर हुन्छ, के गरेर हुन्छ होइन, सम्याउनु पर्यो नि त। हो, जुन रूप तपाईँले ऐनामा देखिरहनु भएको छ त्यो रूपलाई यो झुटो हो, यो छल हो भनेर तत्कालै छोड्न मिल्छ त? मिल्दैन। काम चलाउनको लागि त्यसलाई प्रयोगमा ल्याइरहेको हुन्छ। काम चलाउको हिसाबले मात्रै, असलीमा त ऐनाभित्र तपाईँ पसेको त होइन। तपाईँ नपसिकनै ऐनाभित्र त्यो रूप हैन रहिरहने पनि होइन। ऐना पछाडि पनि त्यो रूप छैन, ऐना अगाडि पनि त्यो रूप छैन, पछाडि अगाडिको बिचमा पनि त्यो रूप छैन। नहुँदा नहुँदै पनि यसो मेकअपहरू गर्नलाई ऐना हामीले प्रयोग गर्छौँ काम चलाउको हिसाबले। त्यो प्रयोग गरेको अवस्थालाई के भनियो त? सामृत्य सत्य। अलिकति बुझ्ने भाषामा, ठेट पर्वतीय नेपाली भाषामा काम चलाउनको लागि मात्रै हो है, वास्तविकताको हिसाबले होइन है। हो, त्यसलाई चाहिँ भोट भाषामा के भनियो? कुन्जोप कि देनपा, कुन्जोप कि देनपा। व्यावहारिक रूपमा यसो काम चलाउनको लागि मात्रै त्यसलाई स्वीकार गरेर प्रयोगमा ल्याइएको हुन्छ। यो सामृतिक सत्य। अब पारमार्थिक सत्य भनेको चाहिँ के हो? यो ऐनाभित्र त मेरो अनुहार देखियो, यो अनुहार साँच्चीकै छ त भनेर ऐनालाई ओल्टाई पल्टाई जता जे हेरे पनि, अथवा ऐना फोरेरै टुक्रा टुक्रा पारेर हेरे तापनि तपाईँको रूप त कहीँ पनि पाउनेवाला छैन ऐनाभित्र, न त ऐना बाहिर। त्यो चाहिँ पारमार्थिक सत्य भयो। ज्ञानको हतियारले जुन विषयवस्तुमा तपाईँ आसक्ति हुनुभएको छ, पकाउनु भएको छ, त्यहाँबाट सबै नकारात्मक कुराहरू आउने हो नि त। त्यसलाई चाहिँ एक एक गरेर ज्ञानको हतियार, प्रज्ञा ज्ञानको छुराले चिराफार गरेर हेरिसकेपछि हामीले जुन एउटा परिकल्पना गरेका थियौँ त्यो त त्यहाँ असलीमा त छैन भन्ने चाहिँ पारमार्थिक सत्य। अहिले यति बुझिदिनु साथीहरू। सामृत्य सत्य भनेको चाहिँ यसो विचार नगरिकन यत्तिकै स्वीकार गरेर काममा ल्याउनु हो भने पारमार्थिक सत्य चाहिँ राम्रैसँग विचार गरेर गहिराइमा गएर हेर्दाखेरि त्यो विषयवस्तुको सही सत्य जुन छ त्यसलाई चाहिँ पारमार्थिक सत्य। त्यसै पारमार्थिक सत्यलाई यहाँ शून्यता पनि भनिन्छ, कहिलेकाहीँ अनात्मा पनि भनिन्छ, धर्मधातु पनि भनिन्छ, धर्मता पनि भनिन्छ, भूतकोटि पनि भनिन्छ, यथार्थता पनि भनिन्छ, वास्तविकता पनि भनिन्छ। यो सबै पर्यायवाची शब्दहरू हुन् हैन। त्यसकारण यो दुई सत्यलाई चाहिँ बुझिएन भने सम्यक भगवानको धर्म बुझ्न सकिँदैन। चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी वज्रयानी, सबै यानमा दुई सत्यको आड लिएर नै हैन, श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञाको विकास गरेको हुन्छ भनेर पनि जान्नु पर्यो है त। हो त्यसरी यहाँ अब कतिपय एकछिनको लागि पारमार्थिक सत्य हो जस्तो भन्ठाने तापनि अझै त्यसको गहिराइमा पुग्यो भने अहिले भर्खरै पारमार्थिक सत्यको दायरामा आएको कुरो पनि अहिले आएर त्यो त समृद्धि सत्यमै साबित हुन्छ। र काम चलाउको हिसाबले सबै छन्। काम चलाउको हिसाबले बुद्ध पनि छ, बुद्धिज्ञान पनि छ, नर्क स्वर्ग यता उता टाकटुक दायाँ बायाँ अर्को होचो, यो टाकटुकी सबै काम चलाउको हिसाबमा मात्रै प्रत्यक्ष समुत्पादको नियमले टिकेको हुन्छ, अर्थात् एक अर्काको भर परेर टिकेको हुन्छ भने अब के त्यो वास्तवमै छ त भनेर त्यस्तो गहिराइमा ज्ञानको युक्तिसङ्गतको छुरालाई प्रयोग गरेर चिराफार गरेर परीक्षा गर्दै जाने हो भने त्यस्तो कुनै ठोस चिज होस् अथवा कुनै यो हो भनेर किटानका साथ भन्न सक्ने अवस्था चाहिँ छैन, हैन। र यो सत्य द्वयको कुरा जबसम्म सही ढङ्गले हामीले बोध गर्न सक्दैनौँ तबसम्म हामी उल्झनमै परिरहेका हुन्छौँ। त्यसकारण यो एउटा महत्त्वपूर्ण कि भनौँ कि साँचो भनौँ कि सम्यक भगवानको सही ज्ञान बुझ्नको लागि साँचोको रूपमा चाहिँ यो प्रयोग भएको छ कि सत्यद्वय, दुई सत्य हैन, सामृतिक सत्य, ल राम्रोसँग सुन्नुहोस् त, सामृतिक सत्य र पारमार्थिक सत्य दुई सत्य छ नि त। सामृतिक सत्य भनेको चाहिँ काम चलाएको हिसाबले, पारमार्थिक सत्य। अझै पनि म अर्को उदाहरण पनि छ। तपाईँ अब काहीँ यता काठमाडौँतिर काहीँ अब अलिकति फोहोर मैला ठाउँमा जानुभएको छ भने फर्केर आएर नुहाउनुहुन्छ कि हुँदैन? नुहाउनुहुन्छ। नुहाइसकेपछि लुगा फेर्नुहुन्छ र मनमा के आउँछ? म त सफा भएँ भन्ने एउटा धारणा आउँछ कि आउँदैन? धारणा आउँछ। त्यो चाहिँ काम चलाउको हिसाबले तपाईँले सफा भनेर स्वीकारेको। के म साँच्चीकै सफा भएँ त? मेरो शरीरको थुक, खकार, सिँगान, र्याल, दिशा पिसाब, आन्द्रा भुँडी भएको लादीहरू टाकटुकै सफा भइसकेको हो त भनेर परीक्षा गर्ने हो भने असलीमा तपाईँ सफा भएको छ त? छैन। त्यो चाहिँ परीक्षा गरेको अवस्था एकछिनको लागि है। अध्ययन त्योभन्दा नै गहिराइमा परीक्षा गरिन्छ। अनि यसो बुझ्नुको लागि भनेको। त्यसकारण काम चलाउको हिसाबले चाहिँ तपाईँ सफा हो, नुहाइ धुवाइ गर्यो हैन। अझै बाहुन बाजेहरूले त चोखो भई नुहाएर दिनदिनै नुहाउँदा हुन् हैन। त्यसकारण पारमार्थिक हिसाबले त ऊ चोखो नुहाएर चोखो हुने भन्ने कुरा होइन हैन, जुठो छ हैन। कैयौँ दिन पहिला खाएको खानाको लादी त भित्रै छ, त्यसलाई जुठो होइन कसरी भन्ने, त्यसलाई पवित्र कसरी भन्ने? एउटा उदाहरण छ, त्यो अलिकति जातमा भने जस्तो लाग्छ, तर एउटा उदाहरण कहावत हामीले पहिल्यैदेखि बचपनदेखि सुन्दै आएको है, बाहुनले बाहिर नुहाउँछ लामाले भित्र नुहाउँछ भन्ने हामीले उदाहरण सुन्दै आएका हौँ। बाहुनले बाहिर नुहाउँछ लामाले भित्र नुहाउँछ अरे, यो एउटा कहावत आएको छ। तर यो कहावत मात्रै होइन रहेछ, यो दन्ती कथा मात्रै होइन, यो असली घटना घटेको ऐतिहासिक घटना हो यो हैन। कुनै बेला भारतको नालन्दा विश्वविद्यालयमा एउटा प्रतिस्पर्धा शास्त्रार्थ भएको थियो, बौद्ध र अबौद्ध बीचको शास्त्रार्थ भएको थियो। त्यो शास्त्रार्थमा सम्भवतः ती व्यक्ति अब अबौद्ध परम्पराका ठुलै दर्जा प्राप्त गरेका, ठुलै पद ग्रहण गरेका व्यक्ति थिए होला। र बौद्ध परम्परामा चाहिँ त्यो एकजना आर्यदेव भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँहरू दुईजनाको बिचमा ठुलो शास्त्रार्थ भएको थियो।
एउटाले सम्यक भगवानको सिद्धान्तलाई अँगालेका, अर्कोले चाहिँ अब आत्मावादलाई अँगालेका भनौँ न, त्यस्ता थिए। र त्यसो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अब त्यहाँ शक्ति प्रदर्शन गर्ने कुराहरू जस्तो पनि आएको छ कुराहरू, हैन, कसको शक्ति कुन ठुलो भनेर पनि त्यो शक्ति प्रदर्शनको कुरा भएर पनि आएको छ। त्यति नै बेला बिहानी पख जुन नुहाएर पाप काटिन्छ, गङ्गा नदीमा नुहाएपछि पाप काटिन्छ भन्नेहरू पनि छन् नि कतिपय व्यक्तिहरूले। अहिले पनि कुम्भ मेला भनेर अब नुहाएपछि पाप काटिन्छ भन्ने विश्वास गरिन्छ, कतिपय ठाउँमा छ त्यस्तो। तर सम्यक भगवानको मार्गमा चाहिँ नुहाएर शरीरको मल चाहिँ सफा हुन्छ, बाहिरको पाप काटिने भन्ने कुरा त यति सजिलो छैन भन्ने कुरा छ। त्यसकारण अब ती जुन अबौद्ध विद्वान छन् उनी चाहिँ बिहानी गङ्गा नदीमा गएछन्। यी बौद्ध विद्वान पनि बिहानी उनी सँगसँगै गङ्गा नदीमा गएका अरे। अब इतिहासमै लेखिएको छ यो, हेर्नु है। अनि अबौद्ध ती विद्वानले चाहिँ तुरुन्तै लुगा खोलेर अब हर हर भनेर टाकटुकी अब तिनपल्ट डुबुल्की मार्ने कति गरेर गङ्गामा नुहाउन थालिहालेछन् उनले, हैन। अब त्यसको अलिक छेउमै बसेर चाहिँ जुन त्यो बौद्ध विद्वान छन् उनले चाहिँ गङ्गामा डुबुल्की नमारेर के गरेछन्, ऊ गरेको रे। अबौद्धले चाहिँ तुरुन्तै नुहाई धुवाई गरेर अब सफा शुद्ध भयो भन्ने हिसाबमा गए। बौद्ध विद्वानले चाहिँ एउटा घैँटोभरि दिसा पिसाब भरेर लिएर आएर बुझो लगाएर बाहिरबाट बेसरी मस्काएर अनि धुन थालेछन् त्यो गङ्गाको पानीमा। अनि अब बौद्धले त्यो कुरा देखेपछि, हे मूर्ख, तेरो घैँटोभित्र पुरै फोहोर मैलाले भरिएको चिज राखेर बाहिर यसरी धोएर सफा हुन्छ त भनेर भनेछ। अनि बौद्ध विद्वानले हुन्छ नि, किन हुँदैन, तिम्रो पेटभित्र फोहोर मैला राखेर बाहिर नुहाएर पनि शुद्ध हुन्छ भने यो पनि शुद्ध हुनुपर्छ भनेपछि ऊ अलिकति हच्कियो। कुरा त सही हो, हैन, कुरा त सही हो नि त। फेरि त्यो अबौद्ध विद्वानले चाहिँ अब बिहान बिहान पानी, अब कतिले सूर्यलाई देउता मानेर पानी चढाउँछन्, कतिले आफ्नो पितृहरूलाई सम्मान गरेर पनि पानी चढाउँछन् नि, नुहाई धुवाई गरेर पानी चढाउँछ, अहिले पनि गरिन्छन्, देखिन्छ भने माथितिर फर्केर पानी चढाउँछन्। अनि बौद्ध विद्वानले पनि तलतिर दक्षिणतर्फ फर्केर पानी चढाए रे। अनि अबौद्ध विद्वानले भने, ए पानी त माथितिर पो चढाउनु पर्ने हो, आफ्ना पितृहरू जुन माथि हुन्छन् अथवा कुनै आफूले मानेको देवी देवता माथितिर बस्छन्, कहाँ तलतिर पानी चढाएको भनेछन्। अब त्यो आर्यदेव भन्ने विद्वान व्यक्ति चाहिँ साउथ इन्डियाबाट, दक्षिण भारतबाट आएका हुन्। अनि उनले के भनेछन् भन्दाखेरि चाहिँ, म अस्ति दक्षिण भारतबाट उत्तर भारतमा आउँदाखेरि चाहिँ एउटा फुलको बिरुवा रोपेको थिएँ, त्यो बिरुवा सुक्ला कि भनेर यहाँबाट पानी चढाएको, पानी दिएको रे। अनि अबौद्ध विद्वानले भने, मूर्ख, त्यति टाढा भएको बिरुवालाई यहाँदेखि पानी चढाएर त्यो बिरुवामा पुग्छ त भनेर सोधेछन्। अनि बौद्ध विद्वानले अवश्य पुग्छ मान्यजन, अवश्य पुग्छ। तिमीले यहाँदेखि चढाएको के औँजुले पानी माथितिर छर्किँदाखेरि तिमीले मानेका देवताहरू होस् वा तिमीले मानेका पितृहरूलाई पानी पुग्छ भने यो पनि अवश्य पुग्ने पनि हो क्यारे, फरक त केही छैन। हो यस्तै एउटा कुरा छ, हो त्यो। अनि त्यति नै बेला अनि त्यो अबौद्ध विद्वानले अब भित्रको सफा कसरी गरिन्छ भनेर उनले चाहिँ आफ्नो मन्त्र जपेर जने सय तानतुन गरे गरे। त बौद्ध विद्वानले चाहिँ आफ्नो पेट नै चिरेर भित्रको आन्द्रा भुँडी टाकटुक निकालेर, त्यसैले अहिले चाहिँ हैन अब यो के अरे मासु बेच्ने पसलमा आन्द्रा भुँडी सबै निकालेर चाहिँ त्यसलाई पखाल्छन् नि, त्यस्तै गरेर पखालेर फेरि पेटभित्र हालेर बन्द गरे हैन, हो यसरी सफा गर्नुपर्छ भनेर यो एउटा कहानी छ। यो कहानी भनौँ कि एउटा घटना घटेको भनिन्छ के अरे। यो यसरी हामीले असली नुहाउने चाहिँ भित्र नुहाउनुपर्छ हैन, भित्र अब यो चाहिँ उदाहरण हो। असली भित्र नुहाउने भनेको चाहिँ मनको मैल दूर गर्नुपर्छ, मनको मैल पखाल्नुपर्छ। शरीर मात्रै पखालेर त मनको मैल पखालिँदैन भन्ने कुरा हो। साथीहरू, यसरी यो समृद्धि सत्य र पारमार्थिक सत्यलाई तपाईले दोहोऱ्याइ तेह्र्याइ तेह्र्याइ तेह्र्याइकन मनन गर्नुपर्छ। अर्को पनि उदाहरण छ, तपाईँको जीवनमै घटेको घटना। अब तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ भने वा तपाईँको कोही गर्लफ्रेन्ड या बोयफ्रेन्ड होला, प्रेम प्रेमिका पनि हुनसक्छ। त्यस्तो परिस्थितिमा भर्खर भर्खरको बिहा गरेको छ भने एक अर्कामा एकदमै तानिने हुन्छ नि त, माया प्रेमको चाहिँ पुरै तानिने हुन्छ नि त, हैन? प्रेमीको लागि त्यो प्रेमिकाको शरीर सबै उसले के देख्छ? पवित्र देख्छ, सबै राम्रो लाग्छ। प्रेमिकाको लागि पनि प्रेमीको शरीर सबै पवित्रै देख्छ, उसको कपाल पवित्र देख्छ, उसको आँखा पवित्र। अलिकति गीत पनि आउँछ नि कि कपाल कस्तो कस्तो छ अरे, आँखाको नयन के के छ अरे भन्ने गीत पनि आउँछ नि त। सबै पवित्रै पवित्र पवित्र देखिरहेको हुन्छ। ती प्रेमिकाले भात पकाएर प्रेमीलाई खाना दिँदाखेरि तर एउटा केस, एउटा कपाल खसेर भातमा आयो भने के त्यो प्रेमीको लागि त्यो अझै पनि पवित्र हुन्छ त? हुँदैन। ऊ प्रेमिकादेखि डराएर बोल्न नसक्ला, तर भित्री मनले चाहिँ यो पवित्र हो भनेर स्वीकार गर्न सक्दैन। त्यही कपाल जब टाउकोमा हुँदा समेत उसले पवित्र रूपमा हेरेर स्वीकारेको थियो भने जब त्यो कपाल भातमा खस्यो उसले स्वीकार्न सकेन। हेर्नु है, त्यो भएकोले एकछिनको लागि त्यो कपाल पवित्र रह्यो, एकछिनको लागि। जब त्यो कपाल गलत ठाउँमा पर्यो, गलत ठाउँ भनौँ न, खाने चिजहरूमा पर्यो भने त्यो कपाल उसलाई घृणा गर्न योग्य भयो, उसले पवित्र लागेन। हेर्नु है, तसर्थ यतिसम्म भनेको छ कि बोधिचर्य अवतारमा त त्यो प्रेमी होस् प्रेमिका, उसको शरीरको सबै कुरालाई पवित्र ठानेको हुन्छ। यतिसम्म कि मुखबाट आएको र्याललाई पनि पवित्रै ठानिरहेको हुन्छ। शान्तिदेव भन्नुहुन्छ, हे मूर्ख, तल्लो द्वारबाट आउने तरल पदार्थ र माथिल्लो द्वारबाट आउने तरल पदार्थमा केही फरक छैन, अपवित्रता बराबर छन् भने तैँले किन माथिल्लो मुखबाट आउने तरल पदार्थलाई, र्यालहरूलाई पवित्र ठान्छस् र तल्लो द्वारबाट निस्किने पिसाबहरूलाई अपवित्र किन ठानिस्? कुरो त एउटै हो। साथीहरू, एवं रीतले हामीले यो सांवृत्तिक सत्य र परमार्थ सत्यलाई लिएर हेर्दाखेरि एकछिनको लागि त्यो पारमार्थिक जस्तो देखिएको भएको भए तापनि जब त्यसको विश्लेषण हुन्छ, अनुसन्धान हुन्छ, परीक्षाको चाहिँ गम्भीर रूपमा गहिराईमा पुगेपछि त्यो पनि अहिले भर्खरै पारमार्थिक भनेको कुरा पनि सांवृत्तिकै दायराभित्र आउँछ भनेर बताउनु। अनि असली परमार्थ के हो त? असली परमार्थ त शब्दबाट पर छ, विचार कल्पनाबाट पर छ, त्यो अनिर्वचनीय छ, त्यहाँ शब्द लागू हुँदैन, त्यहाँ कुनै पनि परिकल्पना लागू हुँदैन। परिकल्पना भनेको त काहीँ न काहीँ समातिरहेकै हुन्छ, या त छ भनेर सम्झाउनु पर्यो, या त छैन भनेर सम्झाउनु पर्यो, या त छ छैन दुवै हो भनेर सम्झाउनु पर्यो, या त छ छैन दुवै भन्दा अर्को भनेर सम्झाउनु पर्यो। जहाँ जहाँ समातियो त्यसलाई चाहिँ यो जुन यो गैर विपश्यना ज्ञानको हिसाबले हेर्दाखेरि निमित्त ग्राह भन्छन्, अर्थात् आसक्तिले पक्रेको भन्ने हुन्छ। त्यो निमित्त ग्राह जबसम्म रहिरहन्छ तबसम्म त्यसले एकछिनको लागि पारमार्थिक सत्य भनेर स्वीकारे तापनि त्यसको गहिराईको दृष्टिकोणले हेर्दाखेरि त्यो पनि सांवृत्तिक सत्यकै घेराभित्र आएको हुन्छ। त्यसकारण असली पारमार्थिक सत्य त शब्द कल्पना भन्दा पर छ, अरूले देखाएर देखाउन सकिँदैन। उसो भए त्यो पारमार्थिक सत्य खराएको सिंह जस्तै हो त? खराएको सिंह हुँदैन नि त। खराएको सिंह जस्तै कहिले पनि नभएको हो त? त्यस्तो पनि होइन। सही साधक साधिकाले सही विधि अनुसार अभ्यास साधना गर्यो भने बोध गर्न सकिन्छ, जसको अनुभूति हुन्छ, बोध गर्न सकिन्छ। खरायोको सिङ जस्तो होइन, कछुवाको रङ जस्तो होइन, कछुवाको रौँ जस्तो होइन, बन्दिया केटीको छोरा जस्तो पनि होइन। यसलाई बोध गर्न सकिने कुरो हो। र पनि त्यसको वास्तविकता के हो त भनेर चाहिँ अहिले हामी जस्तो पृथक जन, आम जनमानसको दिमागले हेर्ने हो भने उसको सोच्ने क्षमता कति छ त्यति मात्रै उसले चाहिँ स्वीकारेर ए परमार्थ सत्य त यस्तो रहेछ नि, सामृति सत्य यस्तो रहेछ नि भनेर मात्रै स्वीकार्ने हो। उसको बोधभन्दा माथिल्लो दर्जामा पुगेका साधक साधिकाको लागि त्यो तल्लो बोध त पारमार्थिक असली सत्य होइन, असली पारमार्थिक सत्य होइन भनेर यसरी बुझिन्छ। तसर्थ अब यो कुरालाई बुझ्नुपर्छ भने किनकि दुई सत्य कतिको महत्त्वपूर्ण रहेछ हैन। अभ्यास साधक साधिकाको लागि सत्यद्वय बुझ्न कतिको जरुरी छ भन्ने कुरा भर्खरै बताएँ। अब ध्यान गर्दाखेरि, विपश्यना ध्यान गर्दाखेरि के कति अङ्गहरूलाई, ध्यानका अङ्ग हुन्छ नि, शरीरको अङ्ग हात खुट्टा टाउकाहरू भए त्यति ध्यानको पनि अङ्ग हुन्छ। के कति अङ्गको रूपमा अपनाएर ध्यान गरिन्छ त भन्दाखेरि अब ध्यानहरू सबै पञ्चाङ्ग पाँचवटा अङ्गको रूपमा अपनाएर हामीले ध्यान भावना गर्नुपर्छ। सबभन्दा पहिला आलम्बनको अङ्ग भनेपछि केलाई आड लिएर ध्यान गर्ने, आलम्बन मन टिकाउने ठाउँ, हैन, मन प्रवेश गरेर त्यहाँ मन टिक्ने ठाउँ, टिक्ने अवस्था, ठाउँ, स्थान जे पनि हुनसक्छ त्यहाँ हो। पहिला त्यो एउटा अङ्ग हुनु पर्यो। दोस्रो, मन त्यो आलम्बन स्थानमा सललललल एकटक भएको चाहिँ समाधि अङ्ग हुनु पर्यो, एउटा आलम्बन अङ्ग अनि समाधि अङ्ग हुनु पर्यो। तेस्रो, त्यहाँ बिथोल्ने तत्त्व, हिजो भन्यो नि हामीले पाँचवटा बिथोल्ने तत्त्व, अल्छी, आलस्य, बिर्सनी, हैन, गुम्सिने, भड्किने, प्रयत्न गर्नु परेको अवस्थामा प्रयत्न नगरिदिने अथवा अनावश्यक बढी प्रयत्न गरिदिने, यी सबै बिथोल्ने तत्त्वहरू। यी बिथोल्ने तत्त्व त्यहाँ आउन साथै त्यसलाई हटाउने अङ्ग, हैन, प्रतिपक्षलाई हटाउने अङ्ग तेस्रो अङ्ग भयो। अब त्यसलाई अभ्यास साधनालाई, साधनाको गतिलाई अगाडि बढाउने चौथो अङ्ग भयो। र त्यो गतिलाई दह्रो रूपमा लाने, हैन, दह्रो रूपमा अगाडि बढाउने पाँचौँ अङ्ग। यो पाँचवटा अङ्ग चाहिँ हामीले बिर्सन हुँदैन, हैन। तसर्थ नम्बर 1 जुन आलम्बन अङ्ग छ, जुन आड लगाएर हामीले ध्यान गर्छौँ, जहाँ मन टिकाएर ध्यान गर्छौँ, त्यो आलम्बन अङ्गलाई पहिला राम्रोसँग समारोप हटाएर आलम्बन गरेको हुनुपर्छ। त्यो आलम्बन विषयप्रति आएको समारोपहरू, समारोप पनि जान्नुहुन्छ नि, नभएको कुराले छ भनेर त्यहाँ चाहिँ बुट्टा भर्नु, हैन, त्यसलाई हटाउनु पर्यो। दोस्रो चाहिँ त्यही आलम्बनमा चाहिँ त्यसको यथार्थता के हो, त्यसको आकार, त्यो यथार्थताको आकारलाई चाहिँ धारण गर्नु हो। तेस्रो चाहिँ समाधि ध्यानमा बिथुन्ने तत्त्व, मनको गुम्सिनेपन, मन भड्किनेपनहरू आएको अवस्थामा तत्कालै खबरदारी, सचेतना अपनाउनु हो, जसलाई हामीले सचेतना पनि भन्छौँ। चौथो चाहिँ अब यसलाई गति दिनु पर्यो, ध्यानको अभ्यास साधनालाई गति दिनु पर्यो भने ध्यानमा त हामी धेरै बेर बस्दैनौँ, बाँकी हाम्रो जीवन समय त ध्यानबाट जागेको अवस्थामै खसिरहेका हुन्छौँ। र ध्यानमा समाधि अवस्थामा जुन कुरा हामीलाई बोध भइरहेको छ त्यसै आकारलाई समाधिबाट जागेको अवस्थामा पनि होससहित भएर पटक पटक त्यो आकारलाई चाहिँ मनमा ह्वाल ह्वाल त्यहाँ आउन दिनुपर्छ भने चौथो अङ्ग। भने पाँचौँ अङ्ग अब त्यसलाई दह्रोपन कसरी बनाउनु? दह्रोपन चाहिँ सुत्दा बस्दा खाँदा हिँड्दा कुरा गर्दा काम गर्दा जुनै पनि इरियापथ हैन क्रियाकलापमा यो ध्यानलाई चाहिँ सम्झिरहनुपर्छ हैन, ध्यानको विषयलाई चाहिँ सम्झिरहनुपर्छ। त्यो भयो भने यो दरिलो भएर जान्छ। अब यसरी यो अवस्थामा हामीले साधना गर्दाखेरि कतिपय बेलामा अब कसुरहरू पनि आइलाग्न सक्छ। कसुर नभए तापनि कसुर जस्तो भएर पनि देखा पर्न सक्छ। जस्तो कि पानीभित्र माछा पौडिरहेको जस्तो भएर मसिना कसुरहरू आइरहन्छन्। पानी भित्रभित्र माछा पौडिरहेको छ तर बाहिर पानी हालेको थाहा हुँदैन नि त, तर माछा त पौडिरहेको छ भित्र। त्यो चाहिँ मसिना कसुरहरू, समस्याहरू, ध्यानको चाहिँ बाधाहरू भित्रभित्र आइरहेका हुन सक्छन्। या त कहिलेकाहीँ मन बाहिर नभड्कियोस्, मन अन्त नजाओस्, मन आलम्बनमा केन्द्रित होस् भनेर ठाने तापनि मन मसिने हिसाबले फुत्त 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 गइरहेको हुन्छ, जुन कुरा तपाईँले चाल पाउन सक्नुहुन्न। यो त सही ध्यान गर्ने साधक साधिकाले मात्रै मन बाहिर भड्केको चाल पाउँछ। त्यसकारण त्यो दुईटा कसुरीहरू हुन सक्छन्। फेरि जस्तो कि खड्कौला, पानी हाल्ने खड्कौला ठुलो भाँडाहरू हुन्छ, त्यसलाई खड्कौला भन्छौँ। खड्कौलाभरि पानी हालेको ठाउँमा एक थोपा पानी माथिबाट त्यहाँ खनाइदियो भने एकछिन चाहिँ त्यहाँ हुर्र गरेर यताउता हुन्छ नि त पानीको माहौल अलिकति त्यहाँ एक थोपा पानीको बलले उसको क्षमता अनुसार खर्कौलाको पानीमा अलिकति तरङ्ग आउँछ नि त, त्यसले त्यति ठुलो हानि त पुग्दैन। त्यस्तै हाम्रो अहिले परिकल्पना, म ध्यान गर्छु, ध्यानमा बस्छु, मन अन्त जान दिन्न भन्ने जुन कल्पना छ, यो कल्पना पनि एक किसिमले कल्पनै हो, तापनि अहिलेको लागि यही कल्पनालाई हामीले प्रयोग गरेर लिएर गएर निर्विकल्पमा पुग्ने हो नि त। अहिले त हामीसँग निर्विकल्प ज्ञान त छैन, कल्पना रूपी ज्ञानलाई नै अभ्यासमा उतारेर लाने हो नि त। हेर्दाखेरि यो कल्पना हो, निमित्त ग्राह हो, र पनि असलीमा त यसले हामीलाई मद्दत दिइरहेको हुन्छ, हैन। त्यो अहिलेको लागि चाहिँ यो कल्पनाले त्यति हानि पुर्याइरहेको हुँदैन। पछि पछि गएर यो कल्पना पनि बिस्तारै निमित्त ग्राहबाट मुक्त गराएर निर्विकल्प अवस्थामा त पुर्याउनु पर्छ। र पनि अहिले तत्कालको लागि चाहिँ यो कल्पनाको पनि आवश्यक छ कि छैन? अवश्य छ। त्यो भयो। हो, यहाँसम्म चाहिँ विपश्यना भावना कसरी गर्ने भन्ने कुराहरू भर्खर हामीले भन्यौँ। अब हामी मूल ग्रन्थ, अहिलेसम्म हामीले जे कुरा गरिरहेका थियौँ यो चाहिँ मूल ग्रन्थको कुरालाई सजिलोसँग बुझ्न सकोस् भनेर आम तौरबाट, हैन, अहिले हामीले भर्खर समथ र विपश्यना बतायौँ। हिजो समथ कुरा आएको थियो, आज विपश्यना कुराहरू आयो। अब मूल जुन भावना क्रम ग्रन्थ स्वयं छ, यो भित्र चाहिँ समथ र विपश्यनालाई कसरी बताएको छ त भन्दाखेरि, अब यो भित्र चाहिँ विशेष गरेर समथ ध्यान गर्दाखेरि मन केमा आड लिने त? सम्यक भगवान बुद्धको सुन्दर मूर्तिमा आड लिने, मूर्ति, थाङ्गा अथवा फोटो जे होस्, जे होस् सम्यक भगवानको प्रतिमामा आड लिएर समथ ध्यान गरिन्छ, हैन।
त्यसकारण सुरुमा समथलाई प्राप्त गर्नुपर्छ, त्यसपछि विपश्यनालाई सिद्ध गर्नुपर्छ र समथ विपश्यना ध्यान गरेको उपलब्धि यो छ भनेर पनि उपलब्धि पहिल्यै जान्नुपर्छ, हैन? त्यसको फाइदाहरू पहिल्यै जान्नुपर्छ अनि ध्यानमा लाग्न सकिन्छ। मन उत्साहित भएर जान्छ, प्रफुल्लित भएर जान्छ। अन्यथा फेरि मन लोसे भएर अल्छी, आलस्य, निन्द्रालु, तन्द्रालु भएर गयो भने समथ ध्यान गर्न सकिँदैन। त्यसकारण समथ र विपश्यना दुवैको भावना त गर्नुपर्छ, तर क्रमको हिसाबले सबभन्दा पहिला यो भावना क्रमको ग्रन्थ अनुसार समथलाई जोड दिनुपर्छ। समथ भावनालाई जोड दिइसकेपछि ती साधक साधिकाले सबभन्दा पहिला समथलाई कसरी सिद्ध गर्ने भन्दाखेरि सम्यक तथागत भगवान बुद्धको प्रतिमालाई हेरेर सिद्ध गर्नुपर्छ। सम्यक भगवानको प्रतिमालाई आँखाले सजिलोसँग देख्न सक्ने ठाउँमा राखेर सम्यक भगवानको प्रतिमाको आकार, प्रकार, कलरहरू, रङ रोगनहरू टाकटुकै त्यो सुनेर हुन्छ कि बुझेर हुन्छ कि हेरेर हुन्छ कि त्यसको छाप मनमा सर्लक्कै हल हल्ती आउने गर्नुपर्छ। त्यति भएपछि अनि सम्यक भगवानको प्रतिमाको मूर्ति प्राय जस्तो कस्तो हुन्छ त? प्राय जस्तो चाहिँ सुनौलो वर्णको हुन्छ, सुनौलो वर्णको हुन्छ। तर सबै भगवानको प्रतिमा सुनौलो वर्ण हुन्छै भन्ने चाहिँ छैन। जस्तो कि अब यो मेडिसन बुद्ध होइन, भैखज्य गुरु बुद्धको त्यहाँ निलो वर्णको हुन्छ र त अधिकांशको चाहिँ पहेँलो वर्णको भयो। त्यसकारण सम्यक भगवानको मूर्ति जुन सुनौलो वर्णको 32 लक्षण भएको 80 अनुमान, अब यो महापुरुषमा हुने लक्षणहरू, महापुरुषमा हुने लक्षणहरू अति महत्त्वपूर्ण लक्षण चाहिँ तिनवटा एकदम महत्त्वपूर्ण छ। शिरमाथिको उष्णिष्य, दुई आँखी भुइँ बिचको चाहिँ उणा अनि गुप्ताङ्ग। आम जनमानसको गुप्ताङ्ग बाहिरैबाट हेर्दा देखिन्छ, त सम्यक भगवान भइसकेको व्यक्तिको गुप्ताङ्ग बाहिरबाट हेर्दा आम व्यक्तिको जस्तो छल्लङ्गै देखिँदैन, हात्तीको जस्तो हुन्छ। हात्तीको गुप्ताङ्ग यति सजिलोसँग देखिँदैन नि त। त्यसकारण महापुरुष सम्यक भगवान बुद्धहरूको गुप्ताङ्ग चाहिँ त्यस्तो रूपमा रहेको हुन्छ। यी सबै 32 लक्षण आदिभित्र पर्दछन्। यसमा जब 32 लक्षण 80 112वटा ती चाहिँ शारीरिक बनावट, त्यो शारीरिक मात्रै छैन, वचन पनि त्यहाँ आउँछ। त्यो यसरी परिपूर्ण भएको सम्यक भगवान बुद्धको मूर्ति वरिपरि आफ्ना शिष्यहरू बोधिसत्वका गणहरूले घेरेर रहनु भएको र विनयजनहरूलाई विनित पार्नको लागि, विनयजन भनेको चाहिँ सिकाउनु पर्ने व्यक्तिहरू, तालिम दिनुपर्ने व्यक्तिहरूलाई यो भाषामा विनयजन भनिन्छ। विनित पार्ने भनेपछि तालिम दिएर ठिक ठाउँमा ल्याउने भनेको। विनित पार्नको लागि अनेक उपायहरू भगवानले बताइरहेको कुराहरू पनि मनन गर्नुपर्छ। भगवानले चाहिँ लोकलाई कसरी कल्याण गर्नुभएको छ हेर्नुहोस् त। सम्यक भगवानले एउटा प्राणीको लागि पनि कयौँ जन्मसम्म पनि हैन समर्पित गरेर लाग्नु भएको हुन्छ। पहिला बोधिसत्व हुँदाखेरि, अब बुद्ध हुँदाखेरि त भन्नु नै के पर्यो र। त्यसपछि ती सम्यक भगवानका सद्गुणहरू, ओहो हामीले पनि प्राप्त गर्न पाए हुन्थ्यो होला, हामी पनि बुद्ध हुन पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा चासो, रुचि हाम्रो मनमा जसरी पनि आउने गर्नुपर्छ। त्यो आउन जरुरी छ। यदि त्यो आएन भने मूर्ति मात्रैलाई हेरेर त हुँदैन। र त्यसपछि त्यो मूर्तिलाई चाहिँ अनि एकटक भएर सल होइन छर्लङ्गै आफ्नो आँखामा अथवा मनमा वल वल्ती आउने गरेर हेर्नुपर्छ। बिचमा यसो मन गुम्सिन सक्छ वा कहिले भड्किन सक्छ। त्यस्तो अवस्थामा तुरुन्तका तुरुन्तै खबरदारी गरेर अब ध्यानको चाहिँ प्रतिपक्ष आयो है, ध्यानलाई बिथोल्ने तत्त्व आयो है भनेर सोचेर तुरुन्तै त्यसलाई हटाउने उपाय पनि अपनाइहालेर चाहिँ हटाउनु पर्छ। अब भर्खरका सिकारीहरूले सुरुमा ध्यान गर्दाखेरि कति अवधि, कति समयको अवधि कतिसम्म गर्न सकिन्छ भन्दाखेरि भर्खरका सिकारीहरूले अनि जबसम्म त्यो सम्यक भगवानको प्रतिमा तपाईँले आँखाले हेरिरहनु भएको छ नि, त्यो प्रत्यक्ष रूपमा जीवितै रूपमा देखिँदैन तबसम्म चाहिँ गर्नुपर्छ। हुन त त्यो जीवित होइन, तर त्यो जीवितै रूपमा ध्यानद्वारा जीवितै रूपमा जबसम्म देखिँदैन तबसम्म त कसिएर लाग्नुपर्छ। त्यो जीवित तब देखिन्छ जब तपाईँ चाहिँ यो बाहिरको प्रतिमा मेरो मनभन्दा अलग होइन रहेछ भन्ने कुरामा पोख्त भएपछि मात्रै त्यो बाहिरको प्रतिमा पनि जीवितै जस्तो देखेर गइन्छ। हो यसरी चाहिँ त्यो नदेखुन्जेलसम्म चाहिँ कसेर लाग्नुपर्छ साधक साधिकाहरू। यसरी समथ सिद्ध गर्नुपर्छ। अब विपश्यना सिद्ध गर्नुको लागि समथ सिद्ध भइसकेपछि सम्यक भगवानको जुन जीवित आकृति तपाईँको मनमा वल वल्दै आइरहेको छ नि, त्यसैलाई हेरेर अनि विपश्यना गरियो। विपश्यनाले चाहिँ त्यो आकृतिलाई परीक्षा गरेर हेर्छ। कसरी परीक्षा गर्छ? सुरुमा यो तथागत भगवानको जुन यो रूप मैले देखिरहेको छु, यो पहिला कहाँबाट आएको होला, हैन, यो पछि कहाँ जान्छ भनेर एक एक गरेर केलाएर हेरिन्छ। हेर्दाखेरि पहिला कहीँबाट सरेर आएको पनि देखिँदैन, यहाँबाट कहीँ जानेवाला पनि देखिँदैन, तर नदेखिएको त होइन, त्यहाँ वल वल्दै देखि पनि रहेको छ, हैन, देखिन्छ तर स्वभाव सिद्ध छैन। ऐनाभित्र आफ्नो रूप देखिन्छ, जीवितै जस्तो देखिन्छ, तर स्वभाव सिद्ध छैन। त्यस्तै गरेर सम्यक भगवानको प्रतिमालाई पनि ऐनाभित्रको रूप जस्तो जीवितै जस्तो देखिन्छ, तर कहाँ छ भनेर खोज्ने हो भने कहीँ पनि छैन। कहाँबाट आएको भनेर हेर्ने हो भने कहीँबाट आएको पनि होइन, यहाँबाट कहाँ जान्छ भनेर हेर्ने हो भने कहीँ जाने पनि होइन भनेर जानिदिनु पर्यो। हो यसरी विपश्यनाको ध्यान चाहिँ यसरी गर्नुपर्ने हुन्छ, हैन। र यसलाई पटक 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 गरेर आफ्नो मनमा बानी पार्नुपर्छ। ध्यान भनेको नि बानी पार्नु हो। एउटै कुरालाई पटक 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 बानी पारेपछि त्यसमा ध्यान जान्छ, त्यसैले भनिन्छ ध्यान। त्यसकारण पारमार्थिक दृष्टिकोणले अथवा विपश्यना ध्यान हेर्दाखेरि त्यो सम्यक भगवान बुद्धको प्रतिमा कहाँबाट आयो, कहाँ गयो भन्ने कुरा नै त्यहाँ उपलब्ध हुँदैन, हैन भनेर अब तल यी कुराहरू क्रमशः आउँछन्। जसरी तथागत भगवान बुद्धको प्रतिमा यो कहाँबाट सुरुमा आएको पनि होइन, कहीँ जानेवाला पनि छैन, हैन भन्ने कुरा बुझिसकेपछि जब हामीले वल वल त्यो देखि त रहेको छ नि त, त्यहाँ देखिरहेकै अवस्थामा पनि यो कहीँबाट आएको पनि छैन, यो कहीँ जान पनि जाँदैन, देखिरहेकै अवस्थामा त्यो स्वभाव सिद्ध पनि छैन। जस्तै चन्द्रमाको प्रतिबिम्ब जस्तो, ऐनाभित्रको रूप जस्तो सबै देखिन्छ, काम पनि चलाइरहेको हुन्छ, तर स्वभाव सिद्ध छैन भन्ने कुरा चाहिँ बोध गर्नु पर्यो। र त्यो जुन प्रतिमाको रूपमा तपाईँले देखिरहनु भएको छ, सम्यक भगवानको प्रतिमालाई प्रतिमाको रूपमा देखिरहनु भएको छ, त्यो स्वभावैले शून्यता छ। जसरी त्यो शून्यता छ त्यसरी म भन्ने अहमता, मेरो भन्ने लोभ, तेरो भन्ने रिसको पक्ष, यो सबै पनि त्यो प्रतिमा जस्तै नै स्वभाव सिद्ध छैन भनेर जबसम्म आफ्नो मनमा त्यो वल वल्ते आउँदैन तबसम्म सबै विषय धर्महरूलाई चाहिँ यो कुरा लागू गरेर चाहिँ अभ्यास गर्नुपर्छ। जब त्यो पारमार्थिक हिसाबले स्वभावैले शून्यता छ भने त्यो कहीँबाट उत्पत्ति भएर आएको पनि छैन, काहीँ त्यो बिग्रिएर निरुद्ध हुनेवाला पनि छैन। जस्तै पानीभित्रको चन्द्रमाको छाया जस्तै, ऐनाभित्रको तपाईँको रूप जस्तै हो। हो यसरी विपश्यना ध्यानले एकै गए गरेर केलाएर हेर्दै लाँदाखेरि चाहिँ हैन, अनि जहाँ जहाँ परिकल्पनाले समूह छ त्यसलाई काट्दै लानुपर्छ। र यो सही सच्चाइ, सही पारमार्थिकलाई शब्दद्वारा व्यक्त गर्न पनि सकिँदैन। र जब तपाईलाई त्यो विपश्यना ध्यानमा जुन पारमार्थिक सत्यको बोध भइरहेको हुन्छ, त्यहाँ तपाईँले यो हो भनेर किटनका साथ औँला उठाएर भन्न सक्ने अवस्था पनि छैन। त्यहाँ त बोध गर्ने विषय धर्म र बोध गर्नेवाला विषय धर्म दुईटै अस्ताएको अवस्था हुन्छ, दुईटै टकटुके अस्ताएको अवस्था हुन्छ। यो अस्ताएको अवस्था भनेको के हो त भन्दाखेरि बोध गर्ने विषय वस्तुमा पनि आसक्तिबाट मुक्त भइरहेको हुन्छ, बोध गर्नेवाला विषयप्रति पनि आसक्तिबाट मुक्त भएर एकदमै जस्ताको तस्तै दुरुस्तै अवस्थामा रहेको हुन्छ। यतिसम्म चाहिँ हामीले शब्दले भन्न सकिन्छ, हैन? हो, त्यो भयो। त्यसो भएकोले एउटा सूत्रमा पनि सम्यक भगवानको प्रत्यक्ष निवास भन्ने सूत्र छ अरे। त्यसमा चाहिँ एउटा समाधिको बारेमा सम्यक भगवानले देशना गर्नुभएको छ। अब त्यही अनुसार चाहिँ यहाँ बुझिदिनु भनेको हो नि त। बुझ्ने तरिका चाहिँ अहिले मैले भनिहालेँ नि। त्यसरी अब समथ विपश्यना ध्यान गरेको फाइदा के छ त? फाइदाको बारेमा यसको फाइदा त धेरै छ। त्यसमध्ये पनि यो सबै कुराहरू पनि हैन, त्यो अहिले भर्खर माथि बताएको बुद्ध प्रत्यक्ष बुद्ध विराजन भन्ने बुद्ध वचनमा हेरेर बुझ्नुहोला अरे। अब सुरुमा समथ ध्यान गर्दाखेरि कसरी सिद्ध गर्ने भन्दाखेरि सबभन्दा पहिला त यस्तै एउटा विषय वस्तुलाई तपाईँले चाहिँ आड लिनुपर्छ, आलम्बनमा राख्नुपर्छ कि जहाँ धेरै कुराहरू समेटिएको होस्। जस्तो स्कन्ध भनेपछि त्यहाँ वेदना पनि छ, रूप पनि छ, संज्ञा पनि छ, संस्कार पनि छ, विज्ञान पनि छ, है। स्कन्धभित्र सबै समेटियो नि त। हो यस्तो एउटै कुरामा धेरै कुराहरू समेटिने खालको विषयवस्तुलाई आधार मानेर अनि समथ ध्यानको प्रारम्भ गर्नुपर्छ साथी साथीहरू। त्यसपछि त्यसैमा मन निरन्तर राखेर लैजानुपर्छ र त्यसमा अनि आइपरेको अनि मन भड्किने कुराहरू भयो, मनभित्र गुम्सिने कुराहरू भयो, यी विघ्न बाधाहरूलाई पनि शान्त पार्दै पन्छाउँदै पन्छाउँदै लगेर समथ ध्यान सिद्ध गर्नुपर्छ। जस्तो छोटकरीमा भनियो भने जस्तो यो सबै विषय धर्महरू चाहिँ दुईटा कुरामा समेटिन्छ, एउटा चाहिँ रूप धर्म, एउटा चाहिँ नाम धर्म। रूप धर्म भनेको चाहिँ रूप भइहाल्यो, भौतिक रूपहरू। नाम धर्म भनेको चाहिँ वेदना, संज्ञा, संस्कार र विज्ञान हो, हैन। रूप धर्म र नाम धर्म दुई मध्ये त्यसमा रूप धर्म भनेको चाहिँ ए रूप स्कन्ध नै भयो, बाहिरी रूप भित्री रूपहरू छन्, हैन, यो रूपहरू भयो। त्यति अनि वेदना, संज्ञा, संस्कार र विज्ञान बाँकी चारवटा चाहिँ नाम धर्म भयो। त्यो चाहिँ मनसँग सम्बन्धित विषय धर्म भएकोले नाम धर्म भयो। यो दुईटा कुरामा धेरै जसो चाहिँ समेट्न सकिन्छ। र कहिलेकाहीँ तपाईँ रूप धर्मलाई हेरेर पनि समथ ध्यान गर्न सक्नुहुन्छ, कहिलेकाहीँ नाम धर्मलाई आलम्बन बनाएर पनि समथ ध्यान गर्न सक्नुहुन्छ। हो, यहाँसम्म चाहिँ समथ ध्यानको बारेमा भर्खरै कुरा गरेँ। विपश्यना ध्यानको बारेमा चाहिँ फेरि भोलि क्रमशः आउनेछ। हस् त यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहे। पुण्य परिणाम गरौँ। सोनामादि थाम्जे सेपाङी थोप्ने ङेपे डानमा भाम्जेने केगा नाचे बलं ठुबाई सिपे छोले डोवा ठोलो वर येशो।